जीवनमा हामी धेरै पटक आफूलाई अरूसँग तुलना गर्छौँ। हामी सोच्छौँ, म ऊ जस्तो किन हुन सक्दिनँ? आजको छिटो छरितो डिजिटल संसारमा टिकटक र इन्स्टाग्राम जस्ता एपले यो बानी झनै बढाइदिएको छ। आजको यो कथा त्यसैलाई समर्पित छ जो आफ्नो जीवनप्रति असन्तुष्ट छन् र सधैँ सोचिरहन्छन् कि अरू मान्छेहरू मभन्दा धेरै खुसी छन्। एक दिन एउटा काग आकाशमा उड्दै थियो। थाकेर ऊ एउटा रुखका हाँगामा बस्यो। बसिरहँदा उसले तल पोखरीमा पौडिरहेको एउटा हाँस देख्यो। हाँसको सेतो प्वाखहरू चम्किरहेका थिए र गाउँलेहरूले त्यहाँ हाँसलाई हेरेर आहा कति सुन्दर भन्दै प्रशंसा गर्दै थिए। कागलाई अचम्म लाग्यो। ऊ हाँसको नजिकै गयो, तर गाउँलेहरूले उसलाई देख्ने बित्तिकै हाँगाबाट लखटे। कागले सोचे, सायद उनीहरू डराए कि मैले यहाँ फोहोर गर्छु भनेर। काग दुखी भयो। ऊ अर्को रुखमा गयो, तर फेरि पनि गाउँलेहरूले उसलाई त्यही व्यवहार गरे, त्यहाँबाट लखेटे। कागको मन भारी भयो। मान्छेहरू हाँसलाई माया गर्छन्, मलाई भने घृणा गर्छन्। ऊ यही सोच्दै घना जङ्गलतिर उड्यो। रुखमा बसेर ऊ रोयो, म कालो भएकोले मान्छेहरूले मलाई मन पराउँदैनन्। यदि म पनि हाँस जस्तो सेतो भएको भए म पनि खुसी हुन्थेँ होला। यही सोच्दै बसिराख्दा एउटा बुढो काग त्यहाँ उड्दै आइपुग्यो। उसले सोध्यो, किन रोइरहेको छौ? कागले जवाफ दियो, मलाई मेरो कालो प्वाख मन पर्दैन, कोही पनि मलाई मन पराउँदैन। बुढो काग हाँस्यो र भन्यो, यदि तिमी कुनै पनि चराको जस्तो हुन सक्छौ भने को बन्न चाहन्छौ? कागले तुरन्तै भन्यो, म त हाँस बन्न चाहन्छु, सबैले माया गर्ने। बुढो कागले भन्यो, ठिकै छ, जङ्गलको गहिराइमा एउटा जादुमय झरना छ। यदि तिमी साँचो मनले नुहायौ भने तिमी रूप बदल्न सक्छौ, तर पहिले हाँससँग सोध के ऊ साँच्चै खुसी छ। काग फेरि पोखरीमा पुग्यो। हाँससँग पुगेर सोध्यो, हाँस, तिमी त सबैभन्दा सुन्दर पंक्षी हौ, तिमी पक्कै धेरै खुसी छौ होला होइन? हाँसले नरम स्वरमा भन्यो, तिम्रो कुरा सत्य हो, तर मलाई स्वतन्त्रता छैन। मान्छेहरू मलाई यहाँबाट लगेर आफ्नो घरको पोखरीमा राख्छन्। बुढो भएपछि त मलाई मासुको लागि पनि मार्न सक्छन्। मलाई त डर लाग्छ, म भोलि बाँच्छु कि मर्छु। काग अचम्म पर्यो। उसो भए तपाईँको विचारमा सबैभन्दा खुसी चरा चाहिँ को होला? हाँसले भन्यो, सायद सुगा चाहिँ खुसी होला। उसको प्वाख रङ्गीचङ्गी छन्, कसैले खान चाहँदैनन् उसलाई। त्यसपछि कागले उडेर एकजना सुगा भेट्टायो र सोध्यो, सुगा, तिम्रो रङ्गीचङ्गी प्वाख एकदमै सुन्दर छन्, तिमी त पक्कै सबैभन्दा खुसी चरा हो। सुगाले लामो सास फेर्दै भन्यो, मेरो प्वाख मन पराइन्छ, तर यसैका कारण मान्छेहरू मलाई पिन्जडामा राख्छन्। म सधैँ थुनिएर बस्नुपर्छ। मलाई डर लाग्छ, म कहिले स्वतन्त्र छैन। काग अझै दुखी भयो। उसले सोध्यो, तपाईँको विचारमा को खुसी होला त? सुगाले भन्यो, साँच्चै खुसी पंक्षी त मयूर होला। मान्छेहरूले उसको प्वाख मन पराउँछन्, ठुलो पिन्जडामा राख्छन्। काग चिडियाखानामा पुग्यो, जहाँ मयूर आफ्नो प्वाख फैलाउँदै थियो। धेरै मान्छेहरू उसको फोटो खिच्दै थिए। कागले सोध्यो, मयूर, तिमी त संसारकै सबैभन्दा सुन्दर चरा हो, तिमी खुसी छौ होला है? मयूरले गम्भीर हुँदै भन्यो, सुन्दर त छु, तर खुसी छैन। मान्छेहरूले मेरो प्वाख तान्छन् बेच्नका लागि। मलाई पीडा हुन्छ। हरेकचोटि मेरा प्वाखहरू एक एक गर्दै तानिन्छ। म त सोच्दछु, काश म पनि तिमी जस्तै स्वतन्त्र हुन पाएको भए हुन्थे। जहाँ इच्छा छ त्यहाँ उड्न पाउँथे। काग स्तब्ध भयो। ऊ चुपचाप बुढो कागकोमा फर्कियो र भन्यो, अब म अरू बन्न चाहन्न, म त आफै काग भएर खुसी छु। हामी सबैका जीवनमा सुख दुःख छन्। अरूको जीवन हेरेर तुलना गर्दा दुःख बढ्छ, खुसी घट्छ। हामी जस्तो छौँ त्यसप्रति कृतज्ञ हुनु त्यही नै साँचो खुसीको बाटो हो। हजुर जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो आफैमा उत्कृष्ट छ र हजुरको स्थानमा हजुरभन्दा राम्रो कोही हुन सक्दैन। यदि यो कथाले हजुरहरूलाई केही नयाँ कुरा सिकाएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।